हामी काठमाडौँमा छौँ, बाटो खाली, भक्तपुरदेखि काठमाडौँ पर चाहिँ आन्दोलन भइरहेको छ।
फर्केर आइरहेको
बिचमा पनि
डराउनु त
के हुँदैन, हामीलाई के गर्नु, हाम्रो के चाहिँ गल्ती छ र? हामी त समर्थकहरू हो नि, सबै बाइकमा कुदेर यताउता। आगो लागिरहेछ यहाँ चाहिँ, आगो तातो पो भयो यार, कस्तो मजा आने हेर त, डेन्जर। ल सूर्यदेवलाई सलाम, सूर्यदेवले पनि साथ दिँदै हुनुहुन्छ अहिलेको आन्दोलनलाई। हामी भित्रपट्टिबाट छिर्नुपर्छ है, बाटोबाट जानु हुँदैन। भित्रपट्टिबाट हिँड्नु न, यता भित्रबाट। यो कौशलटारको अवस्था यस्तो छ अहिलेको, यता भित्रबाट हिँड्नु न, केही हुँदैन। भित्रबाट जाँदा पनि हुँदैन। कौशलटारको अवस्था यस्तो छ, हेर्नुहोस्, जनताहरू सबै माथि ओर्लिसक्नु भएको छ। हो यसरी हिँड्दा चाहिँ सबैतिरको हेर्न पाइन्छ नि त। चस्मे त यहाँ आइपुगेर छ एयरपोर्टबाट।
खोइ।
त्यो अब छोडिदिउँ छोडिदिउँ, हिँड्न हाम्रो काममा चाहिँ। त्यो एउटा कालो चस्मा उहाँ पैसा खोज्दै उगाएर जान्छ त मुला।
कालो कालो।
अहिले यो कौशलटारको अवस्था यस्तो छ, सबैतिरको अवस्था नाजुक भइसकेको छ।
पैसा हुँदैन कि यार।
आमा जनता जति सबै रविलाई छुटाउनलाई अब जानुपर्छ भन्ने कुरा हो भन्ने हुनुहुन्छ सबैजनाको अब धारणा। हामी पनि हाम्रो तरिकाले हाम्रो काममा जाँदैछौँ। जाँदा यसरी हिँड्न मात्रै पाए पनि शान्त भइहाल्छ नि होइन। डनहरू डनहरू आयो रे गोर्खाली, गोर्खालीको छोरो म, गोर्खे मेरो नाउँ। यो भोट पार कुर्सी पार केही काम नगर्नेहरूलाई यसरी हेर त उत्तानो पार्दैछ। यो साह्रो सस्ता पुलिसको बोट चाहिँ यसरी उत्तानो। जाउँ जाउँ जाउँ, के भयो? बिचबाटै जानु लागेको? बिचबाट जानु हुने छैन होला हुन्छ। डनहरू हो सबै होइन, हात उठाउनु। हामी पनि सेलिब्रेटी ट्रेन्डिङमा आउने सम्भावना हुनसक्छ। अहिलेको अवस्था यस्तो छ। यो जडीबुटीको पेट्रोल पम्प अगाडिको अवस्था हो, यहाँ पनि डेन्जर छ। यो नेपालको जुनसुकै ठाउँमा पनि केही पनि रहेको छैन बाँकी चाहिँ। यहाँको कहाँको गेट यहाँ आइपुगेछ, कसको घरको गेट हो यो? भित्रपट्टिको बाटोबाट जाउँ। जनता जति सबै अब छोड्दैनन् कसैले कसैलाई पनि। यहाँ आउँदै त के थियो पहिला। हामी अब काठमाडौँ प्रवेश गर्दैछौँ मनोरा पुलमा। हेर्नुहोस् शान्तिपूर्ण।
नर्मलै लागिरहेको थियो, नर्मल लागिरहेको थियो बिहान चाहिँ।
अहिले त होइन, अहिले त के हो, कहाँ छु त यस्तो हेर, एउटा गाडी के अत्तो पत्तो छैन। हेर्नुहोस् म चाहिँ यहाँ छु, भित्रैबाट जाउँ न, उयोपट्टिबाट सबै गइरहन्। हामी सबै आन्दोलनकारी हो अहिलेलाई। फाँसी दे फाँसी दे, सबैलाई सिद्ध्याइदेऊ सिद्ध्याइदेऊ। केपी चोर भन्दैन नि त। देश चोर। ओ जडीबुटीको हालत यस्तो छ, उताबाट भाग्दै आइरहेछन्। हामी यता भित्रबाट छिरौँ, भित्र छिरौँ, भित्र।
यो उल्टो भइरहेको छ,
होइन र्याली होला उताबाट आएको।
उल्टो।
अँ भाग्दै पनि यो त हाम्रो एरिया हो त, के भयो त अब त। उताबाट हामी भित्रपट्टिबाट जानुपर्छ नि। कोटेश्वरमा डेन्जर भइरहेछ नि त, अनि घमासान भिडन्त हुनसक्छ। हामी जे होस् सेफमै छौँ नि त, हामी उँधो छिर्नुपर्छ।
एउटाले हत्या भने सबै भाग्दो रहेछन्, अनि यसरी कहाँ हुन्छ त भाग्ने? यो भाग्नेमा हुलमुलमा कोटेश्वर डेन्जर जोनमा रहेछ। हामी भित्र छिरौँ कि यतै बाइक साइड लाएर बसौँ न त हामी पनि एकछिन, होइन र? अब त कि नभए छिरौँ। आमामा यता भित्र त साध्यै नै छैन रहेछ। यहाँ त साइड लाउनु हुँदैन। हेरौँ अवस्था यस्तो छ अहिले तत्कालीन कोटेश्वरतिर। साला काठमाडौँ साला उपत्यका त पुरै। बाइक यहीँ छोड्नु, बाइक चाहिँ उता लानु। म यो आगो कोटेश्वरमा हो, अहिलेको पुलिस स्टेसनमा भएको बाइकहरूको। बाइकहरू कुटे लिएर आउनु, बाइक लिएर आउनु, बाइक लिएर आउनु क्या तपाईँ, म यता हेर्दै जान्छु। अवस्था यस्तो छ अहिले सिर्जनात्मक भनेको यो चाहिँ अहिले कोटेश्वरको अवस्था हो, जडीबुटीमा, जडीबुटी आर्मी ब्यारेक अगाडि हो। अवस्था चाहिँ यसमा पुरै एकदम होइन, यो हाल्दै हाल्छु पुरै होइन। लाइभ छैन क्या, लाइभ त नेटै चलाएको छैन आज। ल
केमीलाई घरबाट
यहाँनिर कहाँ उता जानलाई उ गरिरहेको छ, घर त घर चलाएर त भर्खर हामी पनि त्यहाँ फर्किँदैछौँ त्यहीँबाट।
थाइल्यान्डमा के लड्नु?
डेन्जर जोनमा यस्तो हुँदैछ अवस्था अहिले चाहिँ। ल बाई, नेक्स्ट भिडियो बनाइहाल्छु म पनि।